दिदी उसलाई पाइनँ भने म फेरि डाडुमा पानी तताएर मर्छु है फेरि।
जानु डाडु, एक डाडु पानीमा होइन, हामी एक तौलो तताइदिन्छौँ, तपाईँ जानु।
भगवान्, मलाई के भयो, के आइलाग्यो भगवान्, मलाई किन निस्केको जाउँ भने भगवान्, भगवान्, मलाई रिस उठ्यो, मलाई लाटो रिस उठ्यो,
उता गएर रिस उठ्यो नि, उता जानु है।
मलाई लाटो रिस उठिसक्यो।
मैले पनि हाल्दा नि।
कुन देवताको अझै भन्नुभयो?
मेरो चाहिँ तताइदिन्छ।
हेलो नमस्ते दर्शन दिदी। दिदी दर्शन, तिमीलाई त के नमस्ते गर्ने, अब आफ्नै मान्छे होइन, मलाई बरु दर्शन गर।
ल
बस ल दिदी, के छ सन्चै हुन्छ दिदी?
को हो तपाईँ?
हजुर चिनिन, आफ्नै ज्वाइँलाई पनि चिनिन, कस्तो लाजै मर्दो।
चिनिनँ त मैले तपाईँलाई।
को चाहिँ हो?
के यही यस्तै संस्कार छ कि क्या हजुरहरू घरमा है?
टाँसेर बस्नु भएको को हो तपाईँ?
हजुर तिमीले भनेको छैनौ म को भनेर?
को हो तपाईँ?
म चिन्दिनँ हजुर।
को हो जुन हो?
ल अहिले गाला साला चड्किने गरिदिन्छु अनि थाहा हुन्छ। भर्खरै नि उहाँ माथि उहाँ उता चाबेल जान मान्छेलाई एक्लै यहाँ जङ्गलमा आइरहेको छु, आऊ कि आऊ भनेर फोन गर्ने, अहिले यहाँ दिदीहरूको अगाडि नाटक पार्दो रहेछ।
दे
त्यसरी गालामा चड्काउनु चड्काउनु चाहिँ भनि नहाल्नु है।
ल
मेरो बहिनीले तपाईँलाई चिन्दैन भनेपछि त्यसरी बहिनीले चिन्दैन भन्दैछ, हात हाल्ने कुरा किन गर्नुभएको?
दे होइन है, हजुरलाई थाहा नै त छ नि हजुरहरूलाई।
मेरो बहिनीले चिन्दैन भनिरहेछ। अनि
तिमीले घरमा कुरो गर्छु भने भएन, हिजो तपाईँको फोटो देखाएको मेरो ठुलो दिदी भनेर मोबाइलमा यसले,
जे पाए त्यही है, जे पाए त्यही।
उठुल दिदी होइन ल भाइ,
जे भए पनि ठुलो दिदी भनेर देखाएको थियो। ठुलो दिदी तपाईँ,
तपाईँको मिस्टेक थाहा भइसक्यो। तपाईँ कहाँ जानु लाग्नुभयो? जानु त, डिस्टर्ब गर्नु।
उसले ठुलो दिदी भनेर देखाएको थियो त मेरो गल्ती के के आन्टी यार?
कस्तो आन्टी भने? कसलाई आन्टी?
आन्टी
के हो रे?
के आन्टी?
ओए तिमी कस्तो फटा मान्छे रहेछ क्या, दिदीलाई भने छैन भने
यसको गाला फुट्ने गरी हानेर लखट्नुहोस् त यसलाई।
उसलाई चाहिँ हान्नुपर्छ जस्तो तपाईँको।
को
तिमीले मलाई तँ भनेको? मस्त कस्तो मान्छे यार, कस्तोसँग प्रेम गर्न पुगेछु थुइया,
मैले आएर जे कुरा सुनाएँ हजुरहरूले विश्वास मान्ने हो र? होइन नि, मैले चिन्दैन भनेपछि चिन्दैन।
कस्तोसँग। तिमी किन डराएको क्या? तिमीलाई घरको मान्छे लखेटे पनि जे गरे पनि
उसले चिनेको छैन भनेपछि तपाईँ चाहिँ किन एकदम पटर पटर गरिरहेको यहाँ बसेर? जानु नि, तपाईँ के काम छ?
मैले के भन्दैछु भने घरको मान्छेसँग दिदीहरूसँग डराएर फ्यामिलीसँग डराएर हुँदैन क्या। यदि साँचो प्रेम गरेपछि भित्रबाट प्रेम गरिसकेपछि लड्न सक्नु पर्यो, त्याग्न सक्नु पर्यो, उसलाई पो साँचो प्रेम भनिन्छ त यार। दिदीहरू अगाडि छ भनेर आफ्नै बोयफ्रेन्डलाई चिन्दैन भन्ने भने
हिँड्दै बाटोमा कोहीले आएर यसरी भनेपछि उसको कुरामा विश्वास मान्ने कि मेरो कुरामा?
उसले होइन चिनेकै छैन भनेपछि तपाईँ किन यहाँ बसिरहेको? जानु न।
उसले चिनेको छैन त भनिहाल्छ, तपाईँहरूको डरले भने हो क्या।
तपाईँ जानु, कहाँ जानु लाग्नुभयो? जानु त।
हाम्रो बहिनी हामीले चिन्दैन।
अब जे भए पनि हामी अब भर्खरको छौँ, तपाईँ त बिहे गरिसकेका मान्छे, तपाईँले पनि लभ म्यारेज गर्नुभयो होला, सपोर्ट गर्नुपर्छ क्या। त्यही भएर उसलाई फकाउनु त ल, म लिएर जान्छु।
हो, तपाईँलाई मेरो बहिनीले चिनेकै छैन भनेपछि तपाईँ किन यहाँ बसिरहेको? जानु, तपाईँ कहाँ जानलाई निस्केको गइहाल्नु, यहाँ डिस्टर्ब नगर्नु हामीलाई।
ओ तिमी हिँड त मसँग, हिँड,
अरे
के हो छुने होइन है
तिमी हिँड न, उठ
अरे
यहाँ,
ल,
अरे
दिमाग खराब नगर। म
छुने होइन है, पुलिस बोलाउनु नपरोस् फेरि।
दिदी उसलाई पाइनँ भने म फेरि डाडुमा पानी तताएर मर्छु है फेरि।
जानु डाडु, एक डाडु पानीमा होइन, हामी एक तौलो तताइदिन्छौँ, तपाईँ जानु।
गाडी
भगवान्, मलाई के भयो, के आइलाग्यो भगवान्, मलाई किन निस्केको जाउँ भने भगवान्, भगवान्, मलाई रिस उठ्यो, मलाई लाटो रिस उठ्यो,
उता गएर रिस उठ्यो नि, उता जानु है।
मलाई लाटो रिस उठिसक्यो। हिँड म दिदी तपाईँ धेरै डिस्टर्ब नहुने, म तपाईँलाई रिस पिटिदिन्छु फेरि।
लु त लु त लु,
ल त ल, जे पाइ त्यही बोल्ने होइन है।
ओ उठ,
ल
कस्तो मान्छे हो।
कस्तो मान्छे अरे यी, यस्तो मान्छे कस्तो मान्छे हुन्छ ल यार। औ हिँड, म त दिन्छु।
के हो, पिट्दिनँ र तपाईँलाई।
तपाईँ उता जानु त, लु गइहाल्नु।
कस्तो जाँड खराब दिँदिनँ के हो यस्तो दिउँसै दिउँसै
दिदी तपाईँ धेरै ल्याङ खुर्को, मलाई बहिनी पठाइदिनु मसँग।
गाउँठाउँमा पनि बस्नु नपाउने कस्तो कस्तो मान्छे।
अनि तिमीले अघि भर्खरै कोही आउँदैन म एक्लै छु, आऊ बेबी आऊ भनेर मोबाइलमा चुप्पा खाएको, खै रेकर्ड देखाउँ?
देखाउ ल, देखाउ।
देखाउनु ल, देखाउनु,
देखाउनु अहिले दिउँसो दिउँसो कहाँ देखाउँछु म, देखाउँछु बेलुका देखाउँछु, बेलुका वाट्सएपमा हालिदिन्छु तपाईँलाई।
अहिले देखाउनु न।
नम्बर दिनु त तपाईँको।
अहिले पुलिसलाई फोन गरिदिन्छु, पुलिसलाई देखाउनु चाहिँ
कुन देशको पुलिस? कुन देशको पुलिस? रावण देशको राजा हो म, श्रीलङ्काको राजा रावण हो म। के को जाऊ, उसलाई नली म जान्न।
जाऊ न अहिले, जाऊ जाऊ जाऊ। तिमी कहाँ जानलाई हिँडेको?
ए दिदी हाम्रो लभ म्यारेजलाई छुटाउनु खोज्ने तपाईँ यार, मलाई एकछिन उसँग कुरो गर्नु दिनु न।
अह दिन्न म, त गइहाल्नुहुन्छ तपाईँ।
पर्दैन पर्दैन, यसरी यसरी जबरजस्ती गर्ने होइन,
म जान्नै जान्न,
तपाईँ जबरजस्ती नगर्नु, तपाईँ
गर्ने होइन
जान्नै।
गइहाल्नु।
जबरजस्ती। अगाडि नआउनु है, दिउँसै दिउँसै यत्रो
ए दिदी म अगाडि आएको छैन ल, जामिन।
यसरी हात चाहिँ नहाल्नु नि, तपाईँ जानु नि त, जानु जानु, तपाईँ त जानु।
त्यसो भए खुट्टा हालौँ त। मैले भन्ने चाहिँ तपाईँ जस्तो मान्छे फेरि नखरा नदेखाउनु, नबोल है ल। मलाई नाम थाहा भयो कि भएन ल।
यदि नचिनेको भए उसको नाम जुनु भन्ने कसरी थाहा हुन्छ मलाई?
यस्तो हो नि त फेरि उसको नाम त अब
अहिले हामीले भनेको सुनेर भने हो।
हामीले नै जुनु भनिरहेछ नि, त्यति थाहा हुन ठुलो कुरै भएन नि।
मलाई उसको नाम जुनु उप्रेती हो भन्ने कुरा पहिले थाहा छ क्या।
उप्रेती
उप्रेती
यहाँनिर तपाईँको गल्ती थाहा भइसक्यो। ऊ उप्रेती होइन ल, ऊ नेवार हो।
हो नि, हामी नेवार हो।
नेवार हो
हो नि।
तिमीले त्यहाँ पनि मलाई झुट बोलेर रहेछ यार।
कुन चाहिँ जुनुले उसलाई फोन गर्यो, यताको जुनुलाई आएर।
तपाईँको मिस्टेक भयो जस्तो है, नाम मिल्दैमा सबैजना तपाईँले भनेकै मान्छे हुनुपर्छ भने।
भनेको मान्छे चाहिँ त्यो दायाँ बायाँ नगर्नु कि दिदी, धेरै ल्याङ ल्याङ नगर्नु कि।
खै फोटो देखाउनु, फोटो देखाउनुहोस् त।
तपाईँ जान्ने बुझ्ने राम्रो मान्छे जस्तो लागिरह मलाई। सुन्नु हेर्नु दिदी, तपाईँको पनि घर फ्यामिली छ, तपाईँले आफूले बिहे गर्दा मन पराएको मान्छे नपाउँदाखेरि पीडा कस्तो हुन्छ तपाईँले भोग्या होला।
हाम्रो माघी बिहे होला बाई the way.
त्यो मागी होस् कि भागी होस्, मलाई बालै फरेर मलाई चाहिँ ऊ चाहियो कि जुनु चाहियो।
के अर्कालाई चाहियो भन्नेमा के चक्लेट हो र? चाहियो चाहियो मम्मी चाहियो दिनु किनिदिनु भन्नलाई।
ल भाइ, धेरै यस्तो डिस्टर्ब नगर्नु है, हामी त्यस्तो मान्छे
ल न हामीलाई डिस्टर्ब नगर्नु हामीलाई।
मलाई भाइ चाहिँ नभन्नु ल, मलाई ज्वाइँ भन्नु।
तपाईँ ज्वाइँ भन्ने लायक
ए जुनु खुरु खुरु हिँड त तिमी, धेरै ल्याङ नगरेर मसँग के होइन भने भरे फोन गर्छु भन, म जान्छु। ताइन त्यो दिदीको अगाडि मेरो यही बेइज्जत गर्नलाई बोलाएको तिमीले, पागल जस्तो मान्छे।
इज्जत पो कहाँ थियो र? इज्जत भएको भए त यसरी आउँदै आउँथेन। को को चिन्नु नजान्नु।
कस्तो को को म मान्छे हो थाहा छैन अहिलेसम्म। बोलाउने यार, म यहाँ जङ्गलमा एक्लै आएको छु, आऊ बेबी भनेर बोलाउने, म त्यहाँ कहाँ हिँड्न लाग्यो मान्छे यार।
जुनु उप्रेतीले होइन त बोलाएको।
अनि यहाँ आइसकेपछि दुई दुईजना सेक्युरिटी गार्ड दिदी मलाई पिट्न आएको। खुरुक्क तिमी हिँड्छौ कि म तान्छु? हिँड खुरुखुरु हिँड, खुरुक्क हिँड हिँड, खुरुखुरु खुरुखुरु हिँड है, मैले भन्दैछु।
जाँदैन, हाम्रो बहिनी जाँदैन।
साँच्ची नजाने हो,
कस्तो मान्छे रहेछ।
म केटा लिएर आउँ।
म पुलिसलाई फोन गरिदिन्छु, तपाईँ
ए एकछिन एकछिन दिदी हो, एकछिन एकछिन, पक्नु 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 न।
पक्नु पक्नु, पुलिससँग कुरा गर्नु।
जुनु जुनु यता हेर्नु त, उसलाई र मलाई चिन्ने, ऊ र म डेटिङ जाँदाखेरि सहयोग गर्ने केटालाई उसकै साथीलाई लिएर बोलाएर आउँ त। तपाईँको उनी विश्वास हुन्छ नि उहाँ।
होइन, म पुलिसलाई लिएर आउँछु, तपाईँ साथीलाई लिएर आउनु।
ए एकछिन एकछिन एकछिन, म उसको साथीलाई बोलाएर लिएर आउँछु कि। ल्याउँ ल्याउँ ल्याउँ, उसको साथीलाई बोलाएर लिएर आउँ, ल्याउँ अँ ल्याउँ कि ल्याउँ दिदी।
111 होइन, पुलिसको नम्बर 11 होइन, 11 होइन।
1।
100 हौ कोही चाहिँ फेरि 11
ल ल ल,
दिदी म खुट्टा त हाल्दिनँ कि, हातै हालिदियो म।
कस्तो हात हालिरह भने त्यो परेबाट बोल्ने त्यहाँ
ल म उसको साथी लिएर आउँछु ल, साथी लिएर आउँछु ल।
किन लिएर आउनु पर्यो?
लिएर आउनु, लिएर आउनु, को लिएर आउने? लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
प्रमाण क्या, प्रमाण भएपछि त तपाईँले विश्वास गर्नुहुन्छ नि।
अब उसले नै तिमीलाई मन पर्दैन, तिम्रो पछि परेको छैन, बोलेको छैन भने
प्रमाण भइसक्यो त्यो उप्रेती
उसकै साथी लिएर आउँछु क्या, उसकै साथी लिएर
चाहिँ के चाहियो?
उसले उप्रेतीलाई खोजेको होइन, जुनु उप्रेती।
आउँछु।
जाऊ,
अनि हामी नेवार
ल जानु, जो खोज्नु भयो उतैतिर खोज्नु, यहाँ त कोही पनि छैन।
होइन होइन, म उसको साथी लिएर आउँछु, पख्नु, तपाईँहरूको सब ठिक पार्छु म।
लिएर आउनु, लिएर आउनु।
अहिले पख्नु, ढाका टोपी ढल्काएर ढलक्क ढल्काउँछु फेरि।
कस्तो मान्छे आउँछ है, पागल रहेछ यहाँ।
हो दिदीहरू, साँच्ची बहिनी नदिने होइन त?
कति रिस उठाएको नखोजेको?
न्यु खोजे होइन कि दिदी, नरिसाउनु यार, दिने नदिने बहिनी हो, नदिने।
नदिने नदिने के आलु किन्न आएको जस्तो कुरा गर्नुहुन्छ त तपाईँ त।
आलु होइन, म गोबी किन्न आएको, गोबी जस्तो हुनुहुन्छ नि त, गोबीको फुल जस्तो बहिनी, गोबीको फुल जस्तो बहिनीलाई लगेर कमल जस्तो हिलोमा फ्याँकिदिन्छु अब बरु म।
त्यही पनि त
सरी के दिदी, हातै त कहाँ आफ्नै बोयफ्रेन्ड जस्तो पुचुक्क यसो गरे हो। सुन्नु न, तपाईँलाई म एउटा कुरा देखाउँ, हेर्ने हो, देखाउँ, खोलेर देखाउँ यत्तिकै।
के देखाउने कुरामा भर पर्छ।
ए हो, म उसलाई चिन्दिनँ नि खासमा,
थाहा थियो,
थाहा थियो, त्यही भएर हो।
किनभने उसले कहिले झुटै बोल्दैन।
हो साँच्ची झुट बोल्दैन तिमीले? ल मलाई एकछिन बुढा भन त।
उसले भन्दै भन्दैन।
गुड हो, यस्तै केटी मलाई मनपर्छ क्या, अब घरमा माग्न आउँछु ल भनेर म भन्दिनँ, किनभने तपाईँ दिदीबहिनी जस्तो मान्छे। जस्ट म तपाईँहरूसँग जिस्केको भिडियो बनाइरहेको थिएँ कि, ऊ त्यहाँबाट क्यामेराले खिचिरह, कमेडी भिडियो बनाइरहेको थिएँ कि।
अहिले चाहिँ हाँस उठेन।
अहिले हाँसो उठेन? उठाउनु न एकचोटि, फटिफटी उठाउनु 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 उठाउनु,
हाँस्ने बेला चाहिँ नहाँस्दो रहेछ यिनीहरू।
हाई गरिदिनु न।
प्र्याङ्क।
हेलो, जस्तो यो भिडियोमा केही बिचमा नराम्रो बोलेको छ भने एडिट गर्छु, युट्युब टिकटक फेसबुकतिर युज गर्छु।
अँ
हजुरलाई केही प्रब्लम त हुँदैन नि?
हुँदैन होला।